हेलो साथीहरू, आज चाहिँ हामीहरू झोला बोकेर कहाँबाट आउँदैछौँ त त्यो जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। त्योभन्दा पहिले सो हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ आजको मेरो मिनी ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि यति चर्को घाममा चाहिँ हामीहरू कहाँ जान लागेको छौँ त हजुरले झोला हेरेर नै थाहा पाइसक्नु भएको होला। अनि हामीहरू चाहिँ जान लागेको छौँ च्याउ खोज्न। गाउँतिर चाहिँ सबैजनालाई च्याउ पाइँदैन नजाऊ भनिराख्नु भएको थियो, त्यही पनि हामीहरू चाहिँ जान लागेको छौँ च्याउ खोज्न। अब पाइन्छ कि पाइँदैन भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला अनि थाहा पाउनु हुनेछ हजुरहरूले पनि। अनि हामीहरू चाहिँ जङ्गलमा पुगिसक्यौँ कि साथीहरू। अनि अलि टाढा नै छ गाउँदेखि चाहिँ जङ्गल आउन अलि टाढा नै छ। अनि हामीहरू चाहिँ लाग्यौँ अब जङ्गलतिर, अब च्याउ पो पाइन्छ कि नै साथीहरू। अनि अहिले चाहिँ 7 बजिरहेको छ, हेर्न सक्नुहुन्छ घाम चाहिँ 9-10 बजे जस्तै लागिरहेको छ कि साथीहरू। अनि झोला चाहिँ सबैजनाले ठुलो ठुलो ल्याएर आएको छौँ। अब च्याउ पो झोलाले भरिन्छ कि नै। अनि मैले चाहिँ यो कालो च्याउ भेटाएँ, अनि त्यसपछि चाहिँ यो सङ्ग्रेनाको भान्जा पनि भेटाएँ। अनि मैले चाहिँ टिपेर झोलामा हालेँ। अनि त्यसपछि साथीहरू हामी कति घुम्यौँ घुम्यौँ घुम्यौँ, च्याउै नभेटाएर दुईवटा मात्रै भेटाएर हामी चाहिँ एकछिन बसिरहेको छौँ कि च्याउै नभेटाएर। अनि च्याउ पनि अब रहेनछ कि साथीहरू, च्याउ चाहिँ अब सकिन लागेछ अनि च्याउ नै रहेनछ। अनि त्यसपछि अलि अगाडि गएर चाहिँ मैले यो कालो डोक्ल्याउ भेटाएँ, अनि त्यो पनि टिपेर राखेँ। अनि त्यसपछि चाहिँ यो सेतो पनि भेटाएँ अनि झोलामा हालेँ। अनि त्यसपछि चाहिँ 1-1.5 घन्टा घुमेर भेटाएको च्याउ चाहिँ यति नै हो। अनि च्याउ पनि रहेनछ कि साथीहरू, कति पनि च्याउ नै रहेनछ। त्यही झ्याउले हाम्रो चाहिँ यता सबैजना दारा फटाएर बसिरहेको थियौँ कि। अनि च्याउ पनि भेटिरहेको थिएन कि यस्तो गर्मीमा होइन। 1-1.5 घन्टा खोजेर हामीले चाहिँ बल्ल तल्ल यति नै पायौँ। अब हामीहरू चाहिँ लाग्यौँ घरतिर। च्याउ नै नभेटेपछि किन डुलिराख्ने त होइन साथीहरू। हामीले चाहिँ हेर्न सक्नुहुन्छ च्याउ यति नै हो कि भेटाएको, च्याउ नै नभेटाएर। अनि भन्नु त भएको थियो क्या गाउँको मान्छेहरूले चाहिँ च्याउ खोज्न नजाऊ पाइँदैन भन्नुभएको थियो, तर चाहिँ हामीले तिनीहरूको कुरा नमानेर च्याउ खोज्न आयौँ। लास्टमा त च्याउ नै पाएनौँ कि साथीहरू। अब हामीहरू चाहिँ नर्को बाटो घरतिर जाँदैछौँ। अनि यता चाहिँ पछाडि पछाडि भाउजूले पनि भ्लग बनाइराख्नु भएको थियो। अनि त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ पछाडि घाम यति घाम गरेको थियो नि साथीहरू, 8-9 बजे पनि यति साह्रो घाम गरिरहेको थियो। म त अहिले ढल्छु जस्तै भएको थियो कि गर्मीले गर्दाखेरि। अनि त्यसपछि अब हामी लाग्यौँ घरतिर। अनि हेर्न सक्नुहुन्छ यतातिरको चाहिँ भ्यू, यो चाहिँ मचिच्या भन्ने ठाउँ हो। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद। भेटौँला नयाँ भिडियोको साथ। Bye bye guys.